मनमा वैराग्य प्राप्ति हुनको निमित्त, भक्ति प्राप्ति हुनको लागि पुरै 7 दिनकै कथा सुन्नुपर्छ भन्ने पनि होइन रहेछ, जीवनभरि कथा सुन्नुपर्छ भन्ने होइन रहेछ। मात्रै दुईटा स्कन्धको कथा सुन्नुभयो, यानि कि एक दिनको कथा सुन्नुभयो विदुरजीले मैत्रेय महामुनिको मुखबाट। उनलाई अब कथाबाट पनि विरत भयो, वैराग्य आयो। मैले परमात्माको स्वरूप बुझेँ, जो बुझ्नु थियो त्यो मैले बुझेँ, ध्यानमा मग्न हुनुभयो विदुरजीको। किन भन्दा विदुरजी साक्षात् धर्मराज हुनुहुन्थ्यो। यो प्रसङ्ग रहेको छ। बोलिए भागवत भगवान की। अगाडि गएर भगवानका जो पार्षद जीवनमा गल्ती गरेको कारणले गर्दाखेरि यी जय विजय नाम गरेका पार्षदहरू 3 जन्मसम्म भगवती लक्ष्मीको जो श्राप प्राप्त भएको छ र सनत कुमारको श्राप प्राप्त भएको छ, 3 जन्म राक्षस बन्ने भनेर। पहिलो जन्ममा यी राक्षसहरू हिरण्यकश्यप र हिरण्याक्ष बने, दोस्रो जन्ममा रावण अनि कुम्भकर्ण भए र तेस्रो जन्ममा शिशुपाल अनि दन्तवक्त्र भए कंसको पालामा, कंसका जो साथी थिए। भगवानले जतिखेर जुन राक्षसलाई आफ्नो धाम लिएर सँगै बस्नको लागि लिएर जानुहुन्छ त्यतिखेर मात्रै सुदर्शन चक्रको प्रयोग गर्नुहुन्छ राक्षसलाई मार्नको लागि। अब यहाँ हिरण्याक्षलाई वध गर्न पनि भगवानले सुदर्शन चलाउनु भएन, हिरण्यकश्यपलाई मार्नको लागि पनि भगवानले कुनै हतियार प्रयोग गर्नु भएन, आफ्ना नाखुनले मार्नुभयो। रावणलाई मार्नको लागि पनि धनुष बाण प्रयोग गर्नुभयो, सुदर्शन चक्र प्रयोग गर्नु भएन। कुम्भकर्णलाई पनि राम्रै वध गर्नुभयो। तर शिशुपाल अनि दन्तवक्त्र तेस्रो जन्ममा जुन चाहिँ शिशुपाल र दन्तवक्त्र भएर जन्म लिए, भगवानलाई 100 गाली गर्दा पनि भगवानले सहनुभयो। राधे राधे। हामीलाई कसैले एक दुई गाली गरोस् त हामी फर्काइहाल्छौँ। जहाँ भगवानको यज्ञ हुँदै थियो, पाण्डवहरू यज्ञ गर्दै थिए, राजसूय यज्ञ थियो, जुन यज्ञको पूजनीयवाला देवता भगवान कृष्ण हुनुहुन्छ, तर काम चाहिँ के गर्नुहुन्छ भन्दा आएका अतिथि अभ्यागत साधु सन्तको चप्पल जुत्ता व्यवस्थापन गर्ने काम गर्नुहुन्छ कृष्ण। त्यसले गर्दा मनुष्य जन्मले मात्रै पवित्र हुने होइन, कर्म पवित्र हुनुपर्छ। अब यहाँ सेवा भाव, जसको पूजा हुँदैछ भगवान आफै सेवा गर्दै हुनुहुन्छ। त्यसो गर्दा चप्पल जुत्ता भनेको त अब सूत्रता भन्ने आउला होइन, भगवान त भगवानै हुनुहुन्छ। आज भगवानलाई शिशुपालले सैकडौँ गाली गर्दा पनि भगवानले केही गर्नु भएन। जब 101 गाली गरे भगवानले सुदर्शन चक्रलाई आह्वान गर्नुभयो, शिशुपालको वध भयो, दन्तवक्त्र आदिको वध भयो। शिशुपालले सुदर्शन चक्रले स्पर्श गर्ने बित्तिकै भगवानले अब आफ्ना ती जय विजय नाम गरेका जुन चाहिँ राक्षस बनेका थिए 3 जन्मसम्म आफ्नै धाममा लिएर जानुभयो। यो सुन्दर कथाको प्रसङ्ग रहेको छ। सबै स्वयम्भुव सम्राट प्रिय पुत्र स्वयम्भुवा प्रतिलभ्य प्रियां पत्नी किं चकार ततो मुनि। अगाडि गएर विदुरजीले मैत्रेय महामुनिसँग प्रश्न गर्नुहुन्छ, चराचर जगतको सृष्टिको क्रम जब अगाडि बढेन, भगवान नारायणले ब्रह्माजीलाई सृष्टि गर्ने आज्ञा गर्नुभयो। ब्रह्माजीले चतुश्लोकी ज्ञानद्वारा जगतको सृष्टि त गर्नुभयो, तर सृष्टिको क्रम अगाडि नबढ्दा सबैभन्दा पहिले भगवान ब्रह्माका मानसिक पुत्र भए सनक, सनन्दन, सनातन, सनत कुमार, यी 4 पुत्र भए। भगवान ब्रह्माले भन्नुभयो, हे पुत्र, अब तिमीहरू विवाह गर, गृहस्थमा प्रविष्ट हो, तिमीहरूको उमेर भयो। यिनीहरूले भने हामी यो गृहस्थमा प्रविष्ट हुँदैनौँ, विवाह गर्दैनौँ। थाहा रहेछ नि विवाह गर्नु बडा दिक्क। राधे राधे। हिजो एक्लै हुँदा बडा आनन्द थियो, विवाह गरेपछि दुई भइयो, दुई चार दिनमा, दुई चार वर्षमा दुई चार भइयो, राधे राधे। अनि छोरा भनौँ छोरी भनौँ कमाउने भनौँ, जीवन त्यत्तिकै। त्यसले गर्दा बिहे नगर्ने भनेर चारैजना बसेछन् भन्ने भनाइ छ नि होइन। शादी ऐसा फल है जो खाए वो भी पछुताए, जो नखाए और पछुताए। चाहे जेसुकै भए पनि भगवान ब्रह्माले भन्नुभयो सृष्टि गर, विवाह गर भन्दा यिनीहरूले मानेन। फेरि भगवान ब्रह्माका प्रत्येक अङ्गबाट, किन भन्दा सबैभन्दा पहिले भनेको मन्त्रको युग थियो, बीचमा तन्त्रको युग आयो, अहिले यन्त्रको युग छ। कुरो एउटै हो, त्रलाई कसैले छोडेको छैन, मन्त्रलाई। राधे राधे। अहिले कम्प्युटर के हो त भन्दा यन्त्र।
सुरुमा के थियो? मन्त्र। बीचमा के थियो? तन्त्र। तन्त्र भनेको अब मारण, मोहन, स्तम्भन, उच्चाटन, सम्मोहन, तन्त्र आदिद्वारा। त्यसले गर्दाखेरि अहिले पनि मन्त्र शक्ति त्यति नै छ, तर देश, काल, पात्र, परिस्थिति, पदार्थ सबै कुरा शुद्ध चाहिन्छ भनेको छ। आफूले हामी उत्पादन गर्दैनौँ भने शुद्ध छ भनेर ग्यारेन्टी गर्न सकिँदैन। चामल पनि शुद्ध छैन अहिले। मधेसबाट टमाटर आउँछ, कति दबाई हालेको छ, छ कि छैन भन्नु त? युरिया, अनेक प्रकारका केमिकल हामीले खाने। गाईले पनि कहाँ शुद्ध खान पाउँछ र? गाईको बाछाले पनि शुद्ध दुध पिउन पाउँदैन, हामी कहाँ पिउन पाउँछौँ? त्यसले गर्दाखेरि यज्ञको फल, मन्त्रको फल जहिल्यै पनि कहिले पनि घट्दैन। तर देश भनेको स्थान, काल भनेको समय, पात्र भनेको यज्ञकर्ता गर्ने गराउने दुवैजना, हामीले प्रयोग गर्ने पात्रहरू, यी सबै कुराको चाहिँ यज्ञमा अत्यन्तै ठुलो महत्त्व हुन्छ। त यस्तो प्रकारले अगाडि गएर अब फेरि पनि सृष्टिको क्रम अगाडि बढेन। भगवान ब्रह्माका 10 पुत्र भए, मरीचि, अत्रि, अङ्गिरा, पुलस्त्य, पुलह, क्रतु, भृगु, वशिष्ठ, दक्ष, नारद, 10 जना छोरा भए। तर छोराको क्रमबाट संसारको सृष्टि अगाडि बढ्न सकेन, त्यति राम्रो भएन। त्यही भएर अब यो जति पनि सृष्टि छ पुत्रिका धर्म आश्रित्य भनेको छ। मनुले आफ्नै छोरी विवाह गरेर दिनुभयो र भन्नुभयो मेरा छोरा भएका छैनन्, त्यसले गर्दाखेरि यी छोरीबाट जुन सन्तानको जन्म हुन्छ त्यो चाहिँ मलाई दिनु है भनेर पहिलेकै शर्तमा विवाह भयो। यानि कि नाति, छोरीको छोरो नाति ल्याएर आफ्नै कुलमा राख्नुभयो र आफ्नै गोत्रमा राख्नुभयो, नामाकरण गर्नुभयो, हुर्काउनुभयो। यहाँबाट छोरीको वंशबाट जगतको सृष्टि अगाडि बढ्यो। त्यही भएर शास्त्रले भनेको छ जुन घरमा पहिले छोरीको जन्म हुन्छ त्यो घर बडा उज्यालो हुन्छ। एकचोटि भन्नु न राधे राधे। खै त हौ छोरीको नाममा कति साह्रो। जुन घरमा छोरीको जन्म हुन्छ नि पहिले, छोराछोरी उत्तिकै हो, तर छोरी भएको घर झन् उज्यालो हुन्छ अरे भनेको छ शास्त्रमा। किन भन्दा छोराले धेरै पढे लेखे भने एउटा कुललाई पवित्र बनाउँछन्, तर छोरीले दुईटा कुललाई पवित्र बनाउँछन्। जन्मेको घर पनि विवाह भएर तिनवटा भनौँ न, जन्मेको घर बेलैदेखि छोरी आदिले पढ्नु भएको छ भने त्यो घर पनि उज्यालो भयो, विवाह भएर जाने घर पनि उज्यालो भयो, हुनेवाला सन्तान पनि उज्यालो भयो। त्यसले गर्दाखेरि पुत्रिका धर्म आश्रित्य छोरीलाई विवाह गरेर दिँदाखेरि ज्वाइँसँग शर्त राख्नुभयो, छोरीको गर्भबाट जन्मेको पहिलो सन्तान चाहिँ छोरा भए पनि छोरी भए पनि मलाई दिनु भनेको थियो, छोरा नै भयो। अब यहाँबाट चाहिँ चराचर जगतको सृष्टिको क्रम अगाडि बढेका सुन्दर प्रसङ्ग रहेका छन्। अनि सृष्टिको क्रम राम्ररी अगाडि नबढ्दा भगवान ब्रह्माजीलाई अलिकति दुःख लाग्यो, रिस पनि उठ्यो। भगवान ब्रह्माजीको भ्रूमध्य बीचबाट, आँखी भौँको बीचबाट भगवान रुद्रको अवतार भयो। श्री रुद्र भगवान की। भगवान शिवका जम्मा 11 अवतार छन्, 11 रूप छन्। ती 11 रूपमध्ये रुद्र अवतार छन्। मन्यु, भव, वामदेव, ऋतध्वज, मृत्युञ्जय, शिव, यी सबै भगवान शिवका रूप हुन्, शिवका नाम हुन्। तीमध्ये जो रुद्र, रुद्र भनेको चाहिँ कालाग्नि रुद्र, प्रलय कालमा भगवती शक्ति स्वरूपा कालीको साथमा जो रुद्रले जगतको संहार गर्नुहुन्छ त्यो रूपमा रुद्रको अवतार भयो। भगवान ब्रह्माले भन्नुभयो सृष्टि गर्नुहोस् भन्दा अब रुद्रले त कस्ता कस्ता सृष्टि गर्नुभयो त भन्दा भूत, प्रेत, पिशाच, राक्षस, साक्षस, डाकिनी, साकिनी, बेताल आदि यस्ता सृष्टि गर्नुभयो रुद्रले। यति विशाल शरीर छ यिनीहरूको, विकराल स्वरूप छ, हेर्दा पनि कस्तो रूप छ, सबै डराए, देवी देवताहरू पनि भयभीत भए। चराचर जगतका जीव आदिलाई पनि मार्न लागे। अन्तमा ब्रह्माजीलाई नै मार्नको लागि यी भूत प्रेतहरू आउँदाखेरि भगवान ब्रह्माले भन्नुभयो, अरे रुद्र, तिमीले आफ्नो सृष्टिलाई बन्द गर। र भगवान रुद्रले आफ्नो सृष्टि बन्द गर्नुभयो भन्ने प्रसङ्ग रहेको छ। त्यही भएर यो समयको बडा महत्त्व हुन्छ भक्तजन। बिहान प्रातःकालको समय भनेको भगवान विष्णुको समय, लक्ष्मीनारायणको समय हो, भगवान राधाकृष्णको समय हो। बेलुकाको सन्ध्या जुन हुन्छ, बिहानको सन्ध्या भगवान विष्णुको हो, बेलुकाको सन्ध्या चाहिँ कसको भन्दा शिवजीको। त्यही भएर शिवको चिन्तन, शिवको भजन बिहानभन्दा बेलुका धेरै गर्नु। बिहान चाहिँ कसको गर्नु? नारायणको गर्नु। बोलिए कृष्ण कन्हैयालालको। बेलुका चाहिँ भगवान भोले आफ्नो सम्पूर्ण गणलाई साथमा लिएर चराचर जगतमा को के गर्दैछ भनेर चाहिँ विचरण गर्नुहुन्छ, घुम्नुहुन्छ अरे। शिवजीको आशीर्वाद प्राप्त गर्नको निमित्त सायंकाल भगवान शिवको चिन्तन विशेष गरेर गर्नु भनेर बताएको छ आज। अब यति गर्दा पनि जब सृष्टिको क्रम अगाडि बढेन, भगवान ब्रह्माको शरीर भगवानको मायाको कारणले दुई भागमा परिणत भयो। दाहिना भाग स्वयम्भू मनु बन्नुभयो, बायाँ भाग शतरूपा नारी बन्नुभयो। त्यहीँदेखि नारीलाई वामाङ्गी भनेको। र अब स्वयम्भू मनु र शतरूपाबाट चाहिँ अहिलेको जस्तो सृष्टि, जसलाई मैथुनी सृष्टि भनिन्छ, अहिलेको जस्तो सृष्टि प्रारम्भ भयो। यदा स्वभार्यया साकं जात स्वयम्भुवो मनु प्राञ्जलि प्रतस्येदं वेद गर्भमभासत। भगवान ब्रह्मासँग आज्ञा माग्नुहुन्छ मनुले, म के गरौँ भनेर भन्दा तिमी गएर सृष्टि गर भन्दा सृष्टि कहाँ गर्ने? पृथ्वीलाई त हिरण्याक्ष नाम गरेको, हिरण्यकश्यप नाम गरेको राक्षसले हरण गरेर समुद्रमा डुबाएको छ, सृष्टि कहाँ गर्ने भनेर प्रश्न गर्नुहुन्छ। त्यतिखेर भगवान ब्रह्माको स्तुतिद्वारा, सम्पूर्ण देवी देवताको स्तुतिद्वारा भगवान श्री हरि नारायण मत्स्य कूर्म वराह तेस्रो अवतारको रूपमा वराह अवतार भगवानको भयो। श्री वराह भगवान की। वराह अथवा पँधेर, त्यो सुँघ्ने शक्ति धेरै हुन्छ। अनि तर्कशास्त्रले न्यायले के भन्छ, पृथ्वी कसलाई भनिन्छ त? असली मानव भनेको को त भन्दा जसमा मानवताको गुण छ, शरीर चाहिँ मान्छेको छ तर बुद्धि विचार र कर्म चाहिँ राक्षसको छ भने त्यो राक्षस हो। शरीर मात्रै त मानव छ नि उसको, त्यसले गर्दा मानव भएर मानवताको गुण छैन भने उसलाई मानव भन्न मिल्दैन। भने जस्तै पृथ्वी कसलाई भनिन्छ भन्दा जहाँबाट उर्वरा शक्ति, जहाँबाट अन्न आदि उत्पन्न हुन्छ। मरुभूमिलाई पृथ्वीको संज्ञा दिएको छैन, उसर भूमि भनेको छ मरुभूमिलाई। मरुभूमिमा केही पनि हुँदैन, अन्नबाली आदि हुँदैन, जल हुँदैन, त्यसले गर्दाखेरि पृथ्वी गर्भवती हुन्नन् अथवा चाहिँ सृष्टि गर्दिनन् भन्ने अर्थ रहेको छ। त्यस कारणले गर्दाखेरि तत्र गन्धवती पृथ्वी, शास्त्रले यहाँसम्म बताएको छ संसारमा सबैभन्दा सुगन्ध कहाँबाट आउँछ, सुगन्ध दिने पुष्प के हो त भनेर भन्दा सबैभन्दा धेरै सुगन्ध केले दिन्छ भनेर भन्दा पृथ्वीले दिनुहुन्छ। जतिखेर 8-9 महिनासम्म वर्षा भएन, पृथ्वी पुरै तप्तमान भयो, सूर्यको प्रकाशले गर्दा तातेको छ, पहिलो जुन पानी पर्छ नि आकाशबाट, त्यतिखेर पृथ्वीबाट जुन गन्ध आउँछ सुगन्ध हो, त्यो सुगन्ध चाहिँ सम्पूर्ण पर्यावरणको निमित्त अथवा बोट वृक्ष आदिको निमित्त चाहिँ औषधि, सबै खुसी हुन्छन् अरे। राधे राधे। जसरी पहिले पहिले हामीले के गर्थ्यौँ, भोजन बनाउँदा चुल्हामा पकाउँथ्यौँ होइन, माटोले लिपेको ठाउँमा, अनि त्यो चुलो पोत्दाखेरि त्यसबाट जुन चाहिँ माटोको बाफ आउँथ्यो त्यसमा धेरै औषधि हुन्छ। जस्तो कसैको नाप्री फुटेको, एकपाको टाउको दुख्ने होइन। अहिले त अनेक अब यो खालको घरमा त जाडोमा अति जाडो, गर्मीमा अत्यन्त तात्तिने अनेक प्रकार, तर माटोको घरमा काठको घरमा जो आनन्द छ त्यो त छैन। त्यसले गर्दा गोबरले लिपेको ठाउँमा अथवा रातो माटो आदिले लिपेको ठाउँमा अनि दुबोलाई महाऔषधि भनेको छ, त्यो जुन चाहिँ बाफ त्यो पनि महाऔषधि भनेको छ। सबैभन्दा सुगन्ध चराचर जगतको हितको निमित्त, रक्षाको निमित्त अन्न प्रदान गर्नको लागि जब पृथ्वी तत्पर हुन्छन् भने अब एउटा आमाले माया गर्दाखेरि यद्यपि संसारमा सबैभन्दा सुन्दर फुल भनेको के हो भन्नु त, कुन फुललाई सबैभन्दा सुन्दर मानिन्छ? थाहा छ? थाहा छैन। सबैभन्दा सुन्दर फुल भनेको कपासको फुल। थाहा छ कपास? कपासको रुख त अब धेरैले त देखेकै छैन। किन भनेको त भन्दा जस्तो कमल त राम्रो हो, ठिक छ, अनेक प्रकारका फुल राम्रो ठिक छ, तर उपयोगिताको आधारमा हेर्ने हो भने संसारका सम्पूर्ण मनुष्यलाई लाज ढाक्नको लागि जसले वस्त्र प्रदान गरेको छ कपासले, छ कि छैन?
त उपयोगिताको आधारमा हेर्ने हो भने सबैभन्दा सुन्दर फुल त्यो कपासले, त्यो वस्त्रले सबैलाई सुन्दर बनाएको छ कि छैन? आहा, फलानाले कति राम्रो लुगा लगाइछिन् हौ, कति राम्रो देखियो, सुगन्ध त्यहाँबाट आयो। त उपयोगिताको आधारमा हेर्ने हो भने कपासको फुल सबैभन्दा उपयोगिता हो। यद्यपि हामी खासै मन पराउँदैनौँ। अब कहिले गुलाबको फुल राम्रो लाग्यो, कहिले कमलको फुल राम्रो लाग्यो, चमेली अनेक प्रकार, त्यो त ठिकै छ। तर वास्तवमा उपयोगिताको आधारमा कपासको फुलको जुन चाहिँ महत्त्व, ज्ञान त्यस्तै। ज्ञान सुन्न बसेको बेलामा अब शरीरका अनेक प्रकारका इन्द्रियहरू चारैतिर आफूलाई तानेका हुन्छन्, निन्द्रा लाग्छ, झपझप हुन्छ, थकान लाग्छ, मन कहाँ भाग्छ। कपासको फुललाई प्राय कसैले मन पराउँदैन, त्यस्तै भइहाल्छ रातेर। अहिले भजन आओस् त या कुनै नाच्ने खालको आओस् त, उठेर नाचौँ नाचौँ भयो मलाई भइहाल्छ, हुँदै हुँदैन। त ज्ञान, सत्सङ्ग, परमात्माको चिन्तन, परमात्माको कथा श्रवण गरिसके पछाडि, भगवानको भक्ति गरिसके पछाडि हाम्रो जीवन कस्तो हुनुपर्छ? नाचौँ नाचौँ भो मलाई, हाँसौँ हाँसौँ भो, नाचौँ नाचौँ भो मलाई, हाँसौँ हाँसौँ भो, फेरि एउटा नयाँ जीवन बाँचौँ बाँचौँ भो। राधे राधे। त्यस्तो हुनुपर्छ। जीवनबाट निराशा होइन, यो जीवन बार बार प्राप्त हुँदैन, बल्ल बल्ल प्राप्त भएको जीवनको पूर्ण उपयोग गर। उपयोगिताको आधारमा अन्य पशु प्राणीभन्दा मानव चोला कति धन्य छ। मानवले यसरी घर बनाएर बस्छ, जाडो भएको बेलामा गिजर लगाएर पानी तताएर नुहाउँछ, राधे राधे। अरू पशुले नुहाउँछ, भोजन बनाएर खान्छ। यो जीवनलाई सही उपयोग गर्ने हो भने मनुष्य जीवन स्वर्गको सोपान, परमात्मालाई प्राप्त गर्ने यो चाहिँ सोपान हो, सिँढी हो। अन्य पशु पन्छीले हुनसक्छ पूर्वजन्ममा जति नै धर्म कर्म गरेको भए तापनि दुईपट्टि दाम्राले बाँधेको पशु उसले हजारौँ इच्छालाई मार्नुपर्छ। तर मनुष्यले कम्तीमा आफूले अब सबै इच्छा त पुरा हुँदैन होला, तर पनि आधी जति इच्छा आकाङ्क्षालाई पुरा गर्न सक्छ, उसँग सामर्थ्यता छ। त्यही भएर अब यहाँ भगवान वराहले यो हिरण्याक्ष नाम गरेको राक्षसलाई वध गरेर पृथ्वीको रक्षा गर्नुभयो। पृथ्वीको रक्षा गर्नु भनेको के हो त भन्दाखेरि पृथ्वी सस्यशालिनी बनाउनु, हराभरा बनाउनु, जुन चाहिँ बाँझो आदि खेत छ भने त्यसमा अन्नबाली लगाउनु, उब्जनी देखाउनु। अब त्यो उब्जनी भएको कुराले जस्तो डाक्टरले जति नै पैसा लिएर चाहिँ मनमानी पैसा लिन्छन् कतिपय ठाउँमा, तर पनि त्यो कर्मलाई के भनेको छ? सेवा भनेको छ, छ कि छैन? किसानले अन्नबाली फलाएर जतिमा बेचे पनि त्यसलाई के भनिन्छ? सेवा नै भनिन्छ। किन भन्दा उसले त्यो उत्पन्न नगराएको भए बजारमा आउने थिएन, उसले नबेचेको भए बजार आउँदैन, बजार नआइकन हामी पाउँदैनौँ। त्यसले गर्दा महँगो परे पनि खानु त पर्यो नि। त्यो कर्मलाई के भनिन्छ? सेवा भनिन्छ। त्यसले गर्दाखेरि अब यहाँ पृथ्वीको जुन चाहिँ पृथ्वी तत्त्वलाई हरण गरेको थियो हिरण्याक्षले, मानवको मनुष्यता, मानव तत्त्व छैन भने मनुष्य नै दानव हो नि त। रावणका 10वटा शिर थिए भन्ने कुरा सत्य होइन। 10जना विद्वान व्यक्तिले सोच्ने शक्ति, त्यो बुद्धि चाहिँ ऊ एक्लैमा थियो, त्यो भन्न खोजेको। 10वटा टाउका थिए भनेको होइन। भोलि भागवत भगवान की। त यस्ता प्रकारले भगवानले यो हिरण्याक्ष, संस्कृतमा हिरण्य भनेको सुन, अक्ष भनेको आँखा। जसको आँखा खालि अर्काको धनमा मात्र जान्छ भने त्यो व्यक्ति हिरण्याक्ष हो। एकचोटि भनौँ न राधे राधे। आफ्नो चाहिँ देख्दैन, खालि अर्काको। अनि हिरण्यकशिपु भनेको, हिरण्य भनेको सुन, वेदले भनेको छ हिरण्य गर्भ समभक्त ताग्रे। सत्यसाई बाबाका मासिक पत्रिका म पनि पढ्ने गर्छु बेला बेला, त्यहाँ पनि हिरण्य गर्भको चर्चा छ, छ कि छैन? हिरण्य गर्भको बडा सुन्दर चर्चा छ, भजनमा पनि आउँछ। त भगवान्को एउटा नाम हो हिरण्य गर्भ, अनि लक्ष्मीको नाम पनि हिरण्य गर्भ। हिरण्यवर्णाम हरिणीं सुवर्ण रजतस्रजां चन्द्राम हिरण्मयी लक्ष्मीं जातवेदो महावह। त हिरण्य गर्भ वेदले पनि भन्छ, हिरण्य गर्भ समवर्तताग्रे भूतस्य जात पति एकासित। त्यही हिरण्य गर्भबाट भूतस्य जात, प्राणीको सृष्टि भयो, जगतको सृष्टि भयो भनेर वेदले व्याख्या गरेको छ। त हिरण्य भनेको सुवर्ण, सुन।
अनि अक्ष भनेको आँखा, हिरण्य भनेको सुन, हिरण्यकश्यप भनेको सिरानी तकिया। जोसँग यति धेरै सम्पत्ति छ, घर पनि सुनको छ, सहर पनि सुनको छ, सुत्ने पलङ पनि सुनको छ, सिरानी पनि सुनको छ, फेरि पनि अर्काको सम्पत्तिमा आँखा लगाउँछ। त्यो हिरण्यकश्यपु। राधे राधे, त्यो हिरण्यकश्यपु। तर जेसुकै भए पनि सुनको तकियामा त निन्द्रा आउँदैन होला, बिजाउँछ होला है। सुनको सिरानीमा निन्द्रा आउँछ? टाउको ठोकिएला हुन गाह्रो हुन्छ। तर पनि कहिले हिरण्यकश्यप हिरण्याक्षको मन अगाउँदैन। त्यसले गर्दाखेरि यो आसुरी प्रवृत्ति, भगवान्ले कसैलाई मार्नुहुन्न, ऊ भित्रको आसुरी प्रवृत्तिलाई विनाश गर्नुहुन्छ भगवान्ले। त्यसले गर्दाखेरि यही सुन्दर कथालाई सद्गुरुदेव सुखदेवले राजा परीक्षितलाई श्रवण गराउँदै हुनुहुन्छ भने विदुरजीलाई मैत्री महामुनिले श्रवण गराउँदै हुनुहुन्छ। अगाडि गएर फेरि सृष्टिको क्रममा भगवान ब्रह्माको पीठबाट अधर्मको सृष्टि भयो, पछाडिबाट, अनि छातीबाट धर्मको सृष्टि भयो। हेर्नु, ध्यान दिनु है त। अधर्म चाहिँ पछाडिबाट किन सृष्टि भयो त भन्दा पछाडिबाट गरेका कर्ममा पापको अंश धेरै हुन्छ। नराम्रो भयो भने त नराम्रो भनिहाल्छ। त्यसले गर्दा धर्मको सृष्टि भनेको भगवानको छातीबाट भयो ब्रह्माजीको, अधर्मको सृष्टि पछाडिबाट पीठबाट भयो। त पीठबाट अब कसैले पीठमा कुरा काट्छन् भने केही हुँदैन। कुरा अर्कालाई दुःख दिने जो नियतद्वारा गरिएका कर्महरू, अर्कालाई हिंसा गर्ने, अर्कालाई सताउने नियतद्वारा गरिएका कर्मले एक दिन आफूलाई पनि पछुतोमा पुर्याउँछन्। अर्काको लागि हामीले कुनै खाडल खन्छौँ भने त्यो खाडलमा कहिलेकाहीँ झुकेर आफू पनि पस्न सकिन्छ। आज जुन दुःख मलाई आउँदैछ अथवा आज जुन दुःख अर्कालाई आउँदैछ भोलि मलाई आउँदैन भन्ने कुनै ग्यारेन्टी छैन। यो कालचक्र हो। अनि चराचर जगतको जुन चाहिँ शासन छ, सृष्टि आदिका कुरालाई अगाडि बढाऊ भनेर भन्दा कर्दम महामुनि तपस्या गर्न जानुभयो कहाँ भनेर भन्दा ब्रह्मनद्याम सरस्वती, सरस्वती नदीको तटमा जानुभयो। ब्रह्म नदी भएको ठाउँमा जानुभयो। सरस्वत्याम तपस्तेपे सहस्राणां समादश प्रजा सृजेति भगवान कर्दमो ब्राह्मणोदितः। सरस्वती नदीको तटमा गएर तपस्या गर्दै हुनुहुन्छ। मनमा इच्छा के छ त भन्दा पिताको आज्ञा छ। त्यही भएर पिताको आज्ञा भएको कारणले गर्दा धेनु, मलाई घर चलाउने खालकी, घरलाई हाँक्न सक्ने खालकी, गृह भनेको घरलाई, मेद भनेको तान्ने खालकी, धेनु भनेको गाई चाहियो, यानि कि पत्नी चाहियो। अब त्यस्तै पत्नी कहाँ भेटिन्छन् होला? चिन्ता हुन्छ नि विवाह गर्ने बेलामा, छोरीलाई पनि चिन्ता हुन्छ कस्ता हुने हुन् पति, कस्तो घर हुने हो। छोरालाई पनि चिन्ता हुन्छ पत्नी मैले कस्तो भेट्ने हो, के हुने हो। बरु पहिलो जन्ममा त आमा बाबाको काखमा थियौँ, आनन्दै आयो। दोस्रो जन्म भनेको पतिको काखमा या पराई घरको काखमा, कस्तो घरमा हामी पर्छौँ, दोस्रो जन्म बराबर हो कि होइन त? त्यसले गर्दा मन मिलेन भने जीवन फेरि नरक बन्दछ। त्यसले गर्दा साह्रै विचार गर्नुपर्छ। अब कर्दम महामुनि तपस्या गर्दै हुनुहुन्छ, मनमा इच्छा छ कसैकी छोरीसँग मुसुक्क हाँसे भगवान्ले थाहा पाउनुभयो, ए हे तिमी विवाह गर्न चाहन्छौ होइन भन्दा हो त। त्यसो भगवान्ले आज्ञा गर्नुभयो, पर्सिको दिन यो देशका चक्रवर्ती सम्राट स्वयम्भू मनु, जसका दुईजना छोरा छन् प्रियव्रत र उत्तानपाद, तीनजना छोरी छन् आकुति, देवहूति, प्रसूति। देवहूति नाम गरे बिन्दु सरोवर नाम गरेको सरस्वती नदीको तटमा कर्दम महामुनिको जो आश्रम छ, देशका चक्रवर्ती सम्राट विश्व ब्रह्माण्डका जो राजा स्वयम्भू मनु आफ्नै कान्छी छोरी देवहूतिलाई रथमा राखेर महारानीको साथमा त्यहाँ पुग्नुभयो। देख्ने बित्तिकै ऋषिले यथायोग्य स्वागत गर्नुभयो, सम्मान गर्नुभयो, साधु सन्तसँग के नै छ र कन्दमूल फलफुलद्वारा सम्मान गर्नुभयो। अन्तमा राजासँग भला कुसारी भयो। राजाले भन्नुभयो मेरी छोरी हुन्, विवाह योग्य भएकी छिन्, तपाईँसँग यिनको विवाह हुनेछ, तपाईँको के आज्ञा छ भनेर भन्दा एकछिन त कर्दम ऋषि त्यतिखेरसम्म देखाएको चाहिँ छैन, घुँघट ओढेको छ, राधे रथमा थियो नि त भित्र, देखेको छैन। अनि भन्नुभयो एक दिन विश्ववसु नाम गरेको गन्धर्व आकाश सुन्दरी छिन् भन्नुभएछ। यद्यपि कहिले पनि पिताले, आमाले त छोरीको सुन्दरताको व्याख्या गर्नु अरे, तर पिताले नगर्नु भनेको छ। पिताको आफ्नो छ नि त धर्म छ, संस्कार छ। त्यसो र यथायोग्य केही छोरीलाई दिनुपर्ने थियो, त्यो कुरा दिनुभयो। फर्केर आउने बेला भयो, जङ्गलमै मङ्गल विवाह सुसम्पन्न भयो। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। अथ सम्प्रसिते शुक्ले कर्दमो भगवान ऋषि। अब यी राजकुमारी हुन्, विवाह भयो कोसँग? साधुसँग, जसको कुटीमा भित्र बसेर हेर्दा आकाशका तारा सबै देखिन्छन्, सानो पनि राम्रो छैन, बस्ने ठाउँ छैन। यी त राजकुमारी हुन्, तर पनि यिनले आफ्नो धर्मलाई छोडिनन्। मातापिताले जसलाई दिनुभयो, प्रसन्न भइन्। तर छोरी विदा गरेर हिँड्ने बेलामा अब मातापिता साह्रै दुःखी भए, रुन लागेछ। अब छोरीलाई विदा गर्न कठिनै हुन्छ अरे। एकचोटि भन्नु त राधे राधे, कठिन हुँदैन, हुन्छ नि। हिजोसम्म सँगै थिइन्, आज अब घर गरी खान जाँदैछिन्, अत्यन्तै दुःखी हुनुभयो। तर वास्तवमा अब विवाह गर्ने अघिल्लो दिन दिएको शिक्षाले हुँदैन। छोराछोरीलाई बेलैदेखि शिक्षा दिनुपर्छ, संस्कार दिनुपर्छ। बेलैदेखि संस्कार दिएको छैन भने फुल फक्रिसके पछाडि हामीले टिपेर भगवानको चरणमा चढाएनौँ या आफूले उपयोग गरेनौँ भने त्यो फुल के हुन्छ? ओइलाएर झर्छ। त्यस्तै युवा अवस्था, छोराछोरी युवा अवस्था अथवा जवान अवस्था भइसके पछाडि उसमा सुगन्ध पनि हुन्छ, सुवास पनि हुन्छ, शक्ति पनि हुन्छ, आकर्षण पनि हुन्छ, सबै थोक हुन्छ। तर संस्कार छैन भने त्यो सबै कुरा के हुन्छ? दुर्गुणमा परिणत हुन्छ। जो गुण हुनुपर्ने कुरा दुर्गुण बनिन्छ संस्कार छैन भने। त्यही भएर आचारहीनं न पुनन्ति वेदा, आचरणहीन भएको मनुष्यलाई वेदले पनि पवित्र बनाउन सक्दैन। धेरैजना भक्तजन सोध्नुहुन्छ, गुरुजी गुरुजी हाम्रा पतिले साह्रै जाँड रक्सी पिउनुहुन्छ, साह्रै धेरै पिउनुहुन्छ, ग्रह शान्ति गरिदिनु न नपिउने खालको भन्नुहुन्छ। त्यो नपिउने खालको ग्रह शान्ति कहीँ छँदै छैन। अब के चाहिँ गर्ने? त्यो त संस्कार बेलैदेखि सङ्गतलाई जितेको हुनुपर्थ्यो होइन। त्यसले गर्दाखेरि अब आज एक दुई घन्टा बस्ला नै ग्रह शान्ति, भरे गएर फेरि अर्कै ग्रह शान्ति गर्दैन। त्यसले गर्दाखेरि आचरणदेखि हीन भएको व्यक्तिलाई भगवान बुद्धका कतिपय हजुर भक्त हुनुहुन्छ, रिसाएको बेलामा दिएको ज्ञान जस्तै निरर्थक हुन्छ अरे नि त। रिसाएको बेलामा कसैलाई ज्ञान दियो भने काम लाग्दैन, झन् रिसाउँछ त्यो। बाहिर नबोले पनि भित्रभित्र मुरमुराइरहेको हुन्छ, त मलाई ज्ञान दिने भनिरहेको हुन्छ है त। त्यसले गर्दा बुद्ध भगवान्ले रिसाएको बेलामा ज्ञान दिनु भएन नि। त्यो गोरुलाई पिटी पिटी जोत्दै थियो। यतिखेर मैले ज्ञान दिन थालेँ भने झन् साह्रो दुई लाठी गोरुलाई कुट्छ यसले। भरे जब रिसाएको बेलामा, शान्त मुद्रामा भएको बेलामा त्यो व्यक्तिलाई ज्ञान दिनुभयो बुद्धले, स्वयं भिक्षुक बनेर बुद्धको शरणमा गए। यो प्रसङ्ग आउँछ। त्यसले गर्दा ज्ञानको एउटा समय हुन्छ। त आज यस्ता प्रकारले अब यहाँ चर्चा हुँदैछ। कर्दम महामुनिको साथमा छोरीको विवाह भयो। छोराछोरीलाई बेलैदेखि हामीले शिक्षा दिएका छौँ भने बताएको छ, पाल्यते पञ्चवर्षाणी 10 वर्षाणी ताडे प्राप्यते षोडशे वर्षे मित्रवत आचरित सुधी भने। सुधी भनेको विद्वानको कर्तव्य हो, सज्जनको कर्तव्य हो। आफ्ना छोराछोरीलाई 5 वर्षसम्म राम्रो पालन पोषण गर्नु। 5 वर्षसम्म शास्त्रले त भन्छ 5 वर्षसम्म आमाको दुग्धपान गराउनु। राधे राधे। अब अहिलेको समयमा त कतिपय ठाउँमा 11 दिनको दिन बल्ल बल्ल न्वारन गरिसके पछाडि लु अब तिमी हुर्काऊ, अर्कै धाई आमालाई दिने चलन भइसक्यो। अब ती कुरा त धेरै पराका भए, तर पनि 1 वर्ष 1.5 वर्षसम्म आमाको दुग्धपान गरेका छोराछोरी हतपत रोगी हुँदैनन्। आमाको दुग्धपानमा जो पौष्टिक छ, जो चाहिँ अमृतत्व छ, त्यस कारणले गर्दाखेरि 5 वर्षसम्मको छोराछोरी बिग्रियो, कुपोषण भयो, नराम्रो भयो भने त्यसको विशेष दोष लाग्छ आमालाई, मातालाई। 5 देखि 15 वर्षको बिचको छोराछोरी बिग्रिन्छ यदि भने त्यसको विशेष दोष लाग्छ पितालाई, बाबालाई। किन 4-5 वर्षदेखि उता त अब बाबाको कमाइ कस्तो छ, आमाको कमाइ छ कि छैन, कस्तो खालको सङ्गतमा पढाउने, कस्तो गुरुकुलमा राख्ने कि कस्तो कलेजमा पढाउने कि कति खर्च लाग्छ भन्ने कुरा कसले चिन्ता लिनुपर्छ? विशेष बाबाले, कतिपय घरमा आमाले गर्नुभएको छ सबै कुरा। तर 16 वर्ष भइसके पछाडि छोराछोरीलाई अब संस्कार दिने भनेको 16 वर्षभन्दा अगाडि नै हो। संस्कार दिएको छैन भने थाम्न सकिँदैन। के काम अरे यो? त्यस्तो फेरि नहोस्, राधे राधे। थाम्न सकिँदैन नि त। छोराछोरी चाँडै भयो भने थाम्न सकिन्छ? सकिँदैन। त भन्नुको तात्पर्य 16 वर्ष भएको छोरा होस् कि छोरी होस्, 16 वर्ष कटेपछि छोराछोरीलाई के मान्नु? छोराछोरी त छँदैछन्, तर साथी बनाउनु भनेको छ वेद शास्त्रले, मित्रवत। त मैले जन्माएको त हो नि, कुटेरै तलाउँछु भन्दाखेरि तपाईँ सक्नुहुन्न। अब गाली गरेर म उसलाई नियममा ल्याउँछु भन्दा सक्नुहुन्न, बेलैदेखि संस्कार दिएको छैन भने। त्यसले गर्दा त्यतिखेर मित्रवत साथी बनाउनु, आफूले भोगेका दुःख सुखका कुरा बेला बेला सुनाउनु। पूर्णिमा माइजूले भन्दै हुनुहुन्थ्यो नि, बेलैदेखि केही न केही चिज सिकाउनु पर्ने रहेछ है, चिया पकाउन, घर बढार्न, स्कुल जाँदै गरेका 6-7 वर्षका नानीहरूले लुगा लगाउन, मोजा लाउन, जुत्ता लाउन, लेस बाँध्न, अरू ठुलो त सक्दैन। अब 18-20 वर्षको हुँदाखेरि पनि लेस बाँध्न जानेको छैन भने त अनि के भयो, होइन भनौँ त। त्यसले गर्दा संस्कारका कुरा हुन्छन्, शिक्षाका कुरा हुन्छन्। त्यही भएर वेदले बताएको छ साक्षरता वास्तवमा साक्षरता होइन। जुन साक्षरतामा नैतिक शिक्षा छैन भने त्यस्तो साक्षरताले मनुष्यलाई कहिलेकाहीँ उल्टो राक्षस बनाउँछ। साक्षरको उल्टो हुन्छ राक्षस। पढेर मात्र व्यक्ति ज्ञानी हुने होइन, नैतिक संस्कारले युक्त भएको ज्ञान विद्याद्वारा चाहिँ ऊ ज्ञानी बन्दछ, शिक्षाद्वारा चाहिँ ऊ साक्षरतालाई प्राप्त गर्ने मात्रै हो। शिक्षाले कमाउने बाटो प्रशस्त बनाउँछ होला, तर रमाउने बाटो दिन सक्दैन। राधे राधे। हातमा करोडौँ पैसा भए तापनि ऊ रमाउन सक्दैन, आनन्दमा डुब्न सक्दैन, सुखको अनुभूति लिन सक्दैन यदि त्यो उसले पढेको शिक्षामा नैतिकता छैन भने। त्यसले गर्दा नैतिकताको चाहिँ पाठ आफ्ना सन्तानलाई बेलैदेखि सिकाउनुपर्छ। बोले भागवत भगवान की। विदित्वा तव चैत्यं मे पुरैव समयोजितत् यदर्थमात्मनियमैस्तवैवाहं समर्चितम्। अब जङ्गलमा मङ्गल विवाह त सुसम्पन्न भयो। छोरीलाई बिदा गर्ने बेलामा आमा बाबा यति रुनुभयो, यति रुनुभयो। आज त्यहाँ एउटा सरोवर भयो अरे, हेर्नुहोस् है, पोखरी भयो, यसको नाम हो बिन्दु सरोवर। हजुरहरू इलाहाबाद जहाँ 12 वर्ष कुम्भ मेला लाग्छ नि होइन, विश्वको सबैभन्दा ठुलो धार्मिक मेला कुम्भ। हामी सनातनीहरूले जेसुकै कर्म गर्दा पनि पहिलो पूजा हुन्छ दीप, कलश, गणेश। कुम्भ भनेको के हो? कलश। त्यही भएर ढोकामा पनि कलश, यात्रामा पनि कलश, गृह प्रवेश आदिमा कलश, अघि घरको जग राख्दै गर्दा कलश, वास्तु पूजा गर्दै गर्दा कलश। कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रिता, मूले तस्य स्थितो ब्रह्मा मध्ये मातृगणा स्मृता, कुक्षौ च सागरा सप्त सप्त दीप वसुन्धरा, ऋग्वेदो यजुर्वेदो सामवेदो अथर्वण, अङ्गै च सहिता सर्वे कलशस्तु समान। यी सबै देवी देवताको वास हुन्छ कहाँ? कलशमा। कलशस्य मुखे विष्णु, मुखमा विष्णुको वास हुन्छ। कण्ठे रुद्र, कलशको यो घाँटी छ नि घाँटी, त्यहाँ रुद्रको वास हुन्छ, शिवको। कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रित, मूले तस्य स्थितो ब्रह्मा, तल पीठमा ब्रह्माजीको वास हुन्छ। जुन चाहिँ यो ठुलो गाग्राको ठुलो भाग छ नि, त्यो चाहिँ सागर हो। त्यहाँ सप्त सागर, समुद्र, नदी आदि सबै सरोवर तीर्थको वास हुन्छ। त्यही भएर 33 कोटी भनेको 33 करोड भनेको होइन है भक्तजन, कोटी भनेको प्रकार, 33 प्रकारका। अब 33 प्रकार त भइहाल्छ नि होइन, कसैले राधालाई मान्नुहुन्छ, कसैले पार्वतीलाई, कसैले कृष्णलाई, कसैले रामलाई, कसैले, त्यसले गर्दाखेरि 33 प्रकार भनेको हो, 33 करोड होइन। त्यस्ता प्रकारले विवाह भयो। अब घरमा पुग्नुभयो, यसो हेरेको साधुको कुटी त कस्तो छ, तर पनि दुखी हुनु भएन।
यसमा विचित्र के भयो त भनेर भन्दा कर्दम ऋषिको त तपस्या गर्ने बानी, विवाह गरेको भोलिपल्ट बिहान यसो झुर्क उठ्नु भएछ र फेरि त्यही समाधि स्थलमा गएर ध्यानमा बस्नुभयो। हेर्नुहोस् है, अब विवाह गरेपछि त पत्नीलाई समय दिनु पर्यो, परिवारलाई समय दिनु पर्यो, छैन। 1 वर्ष होइन, 2 वर्ष होइन, 3 वर्ष होइन, 10 वर्ष भएछ। अर्काकी छोरी ल्याएर घरमा राखेको छ, साधु भनेर गए भजन गर्नु। बिचरा के खाए, खानेकुरा केही छैन, राजकुमारी हो, दुःख गर्न पनि जानेको थिएन होला, तर पनि उनले आफ्नो धर्मलाई छोडिनन्, पतिको सेवा गरिराखिन्। अचम्म त यो भयो कि 10 वर्ष पछाडि कर्दम महामुनिले आँखा खोलेर हेर्दाखेरि चिनेनन्। अत्यन्तै पातली दुब्ली मैलो लुगा लगाएको कोही नारी मेरो सेवा गर्दैछिन्, विवाह भएको थियो भन्ने पनि यिनले बिर्सेछन्। सोध्नुभयो, अरे देवी तिमी को? अब ती पत्नीलाई कस्तो भयो होला? अब अहिले के हुनुहुन्थ्यो भने कति थप्पड खाइसक्थे, राधे राधे, लाज शरम छैन, बिहे गरेर यत्रो दुःख दियो, फेरि उल्टै सोध्छौ को भनेर। अचम्म चकित हुनुभयो देवहूति। सोध्नुभयो, अरे पतिदेव तपाईँ के भन्दै हुनुहुन्छ? 10 वर्ष अगाडि तपाईँले मसँग विवाह गरेको बिर्सिनुभयो? ए हे देवी, मैले त बिर्सेछु। राम राम, तिम्रो यो अवस्था कसरी भयो? देवीले भन्नुभयो, तपाईँले गर्दा नै भयो नि त। बडा विचित्र छ, दुखी हुनुहुन्छ। तर कर्दम महामुनिसँग तपस्याको बल थियो, मन्त्र शक्ति जुन थियो, तुरुन्तै भन्नुभयो, हे देवी, हे प्रिय, जाऊ यो गएर सरोवरमा, बिन्दु सरोवरमा स्नान गरेर आऊ। त्यो सरोवरमा स्नान गर्न पठाउनु भयो, नुहाउन पठाउनु भयो। त्यहाँ हजारौँ हजार देवी देवीहरू उपस्थित भएर आज देवहूतिलाई स्नान गराए, अनेक प्रकारका उपटन सिँगार आदिद्वारा सुन्दर बनाएर सुन्दर वस्त्र लगाएर अब कर्दम ऋषि भएको ठाउँमा पठाए। कर्दम ऋषिले पनि आफ्नै पत्नीको लागि सुयोग्य, अब घर त थिएन, एउटा विमानको रचना गर्नुभयो, जुन विमानको नाम हो कामगम विमानम कामगम चत्तम तर्हेव विरचीकरुत प्रियायाम प्रियमन्विच्छन् कर्दमो योगमा आश्रित। योगमा आश्रित हुनुभएका कर्दम ऋषिद्वारा यो विमानको रचना भयो अथवा आविष्कार भयो। यसको नाम हो कामगम, कामनाको गतिले उड्नेवाला। अहिलेका वैज्ञानिकहरूले यो कुरालाई रिसर्च गरिराख्नु भएको छ। अहिले जति पनि संसारका युनिभर्सिटीहरूमा साइन्स जो चाहिँ डाक्टर आदि पढाइन्छ, एमबिबिएस आदि, अपरेसन आदिका कुरा गर्छौँ हामी, यसलाई के भनिन्छ? शल्यक्रिया भनिन्छ, हो कि भन्नु त? यो शल्यक्रिया त्रेतायुग भगवान रामको जुन चाहिँ सूर्यवंशीमा अस्मक युवनाश्व नाम गरेका राजा भए। भगवान रामको वंशमा के फरक छ, कृष्णको वंशमा के फरक छ भन्दा भगवान रामको वंशमा कसैको पनि घरमा परिवारमा यज्ञ नगरिकन छोराछोरी भएन, पुत्रेष्टि यज्ञ गर्नु पर्यो। त्यसले गर्दाखेरि अब दशरथले पनि यज्ञ गरेर राम आदिलाई पाउनु भएको हो नि त। त्यसले गर्दा दशरथ भए, खटवाङ्ग, दीर्घबाहु, रघु, अज जति पनि सूर्यवंशी राजा भए सबैले यज्ञ गर्नु पर्थ्यो, अनि मात्रै सन्तान हुन्थे। युवनाश्वको पनि सन्तान भएन, त्यसले गर्दा यिनले पुत्रेष्टि यज्ञ गरे, गुरु वशिष्ठलाई बोलाए, श्रृङ्गी मुनिलाई बोलाए। अनि यज्ञ गर्दै जाँदा मन्त्र पाठ गर्दै, अब मन्त्र वेदका मन्त्रहरू पनि 3-4 प्रकारका हुन्छन्। पुल्लिङ्ग मन्त्र हुन्छन्, स्त्रीलिङ्ग मन्त्र हुन्छन्, नपुंसक आदि पनि मन्त्र हुन्छन्। त्यसले गर्दाखेरि सन्तानको कामनालाई जुन चाहिँ मन्त्र पढ्दै एउटा घडामा, सुवर्णको घडामा जल राखिन्थ्यो। यज्ञ सम्पन्न भएपछि यज्ञ चरु पायसको साथमा महारानीलाई त्यो चाहिँ प्रसादको रूपमा दिनुपर्ने हुन्थ्यो। एक दिन राजा सुत्नु भएको, अब यज्ञ गरेको ठाउँ रुङ्नुपर्छ अरे। राधे राधे। हिजो चाहिँ भगवान्ले रुङ्नु भयो होला यहाँ, होइन? अब आजदेखि त हामी आएका छौँ, नत्र भने यज्ञ भएको ठाउँमा रुङ्नुपर्छ भनेको छ। म आफै यज्ञ रुङ्छु है भनेर राजा सोच्नु भएको थियो। राति तिर्खा लागेछ, जुन जल चाहिँ महारानीलाई पिलाउनु पर्थ्यो राजाले पिउनु भयो। अब महारानी गर्भवती हुनुपर्ने, गर्भवती को भए?
महाराज
राजा भए। अचम्म होइन, अहिलेको डाक्टरले साइन्सले यो पनि कुरा खोज्दैछ।
गर्भवान
अहिले त पुगिसक्यो त, त्यहाँसम्म पुगेनन् र छोरा हुँदा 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 दिक्क लाग्यो भने छोरी बन्न थाले।
गर्भवता।
थाले कि थालेन? छोरा छोरी बन्न थाले त 10-20 लाख खर्च गर्दा छोरा नि छोरी बने। अनि कुनै आश्चर्य कुरा होइन। यो विज्ञान अहिले मात्र यहाँसम्म पुगेको होइन, योभन्दा बार बार यो विकासको चरम सीमासम्म जान्छ, फेरि विनाश हुन्छ, फेरि सुरु हुन्छ। यो त सृष्टि क्रम हो। त्यसले गर्दा अहिलेका हामी 21औं शताब्दीका उहिलेका कुरा खुइले भन्छन् अहिलेका छोराछोरीले नि। त्यसले गर्दा उहिले बिना हिजोलाई हामीले बिर्सिने हो भने आज आनन्ददायी हुँदैन, आज राम्रो भएन भने भोलि उज्यालो हुँदैन। अहिलेका भाइ बहिनीलाई, युवा शक्तिलाई पढाउने, विद्यार्थीलाई पढाउने टिचरहरू पनि तपाईँहरूभन्दा 10-20 वर्ष जेठो हुनुहुन्छ, हो कि होइन त भन्नु त? 10-20 वर्ष अगाडि पढेको शिक्षा उहाँहरूले पढेको हिसाबले तपाईँहरूलाई पढाउनुहुन्छ। त्यसले गर्दाखेरि हिजो पनि उति नै आवश्यक हो। आज वर्तमानलाई त हामीले सुधार्नुपर्छ र आज वर्तमान सुध्रिँदा भोलि पनि राम्रो हुन्छ, यो भावना। यसो हुँदा हजुरबाको पनि सम्मान भयो, बाबाको पनि सम्मान भयो, आफू बराबरको पनि सम्मान भयो कि भएन भन्नु त? अहिलेको चाहिँ युवा शक्तिले के खोज्छ भन्दा वर्तमान मात्रै खोज्छ। अलिकति बुढाबुढीको पनि सम्मान हुन छोडु, होइन, मातापिताको सम्मान हुन छोडु, पिता पुर्खा कुल धर्म आदि रीतिरिवाजको सम्मान हुन छोडु, यसले जीवन आनन्दमय बन्दैन। पराधीन सपनेउ सुख नाही, अर्काको अधीनमा बाँच्नु नि नरक भोग्नु हो। आफ्नो स्वाभिमानमा बाँच्नु, आफ्नो धर्ममा बाँच्नु स्वर्ग भोग्नु हो। स्वर्ग यहीँ छ, नरक यहीँ छ। स्वाभिमान हुँदाखेरि हामीलाई कति आनन्द आउँछ, कसैको डर छैन, कसैको केही छैन, स्वतन्त्र छौँ हामी। यस्ता प्रकारले अब यी राजाले पानी पिए, भोलिपल्ट बिहान ऋषिमुनिले गएर घडा हेरेको पानी छैन, यो घडाको पानी के भयो, यत्रो दिन गरेको यज्ञ नष्ट भयो। राजाले डराउँदै डराउँदै भन्नुभयो, मैले पिएँ, त्यसो भए छोराछोरी पनि अब तिम्रै हुन्छ। राधे राधे, पानी पियौ त छोराछोरी अब तिमीबाट हुने भयो, असम्भव कुरो। ऋषिमुनिहरूले अब ऋषिमुनि वैज्ञानिक हुनुहुन्थ्यो, हेर्नुहोस् है त, त्यही भएर त पिपलको पत्ता लगाउनु भयो, तुलसीको पत्ता लगाउनु भयो, अक्सिजन दिने वृक्षको पत्ता लगाउनु भयो, हरेक प्रकारका सुन चाँदी हिरा मोती अहिलेका वैज्ञानिकले मात्रै पत्ता लगाएको हो र होइन नि। त्यसले गर्दा हिरण्यगर्भ भनेको छ वेदमा। त यस्ता प्रकारले अब समय आयो, ऋषिमुनिले अमोघ विद्याद्वारा त्यो गर्भलाई रक्षा गर्नुभयो। राजाको दाहिना कोखमा बालक बढ्दै गयो। जन्म दिने प्रविधिमा समस्या भयो। यतिखेर शल्य नाम गरेका ऋषिले भन्नुभयो, एउटा धारिलो बञ्चरो जस्तै ढुङ्गा लिएर आउनुभयो। राजाको दाहिना कोखलाई चिरेर त्यो बालकलाई बाहिर निकालियो। त्यो बालक भविष्यमा गएर मान्धाता चक्रवर्ती सम्राट भए। अब आस्मक भनेको ढुङ्गाले चिरेर, पेटबाट चिरेर निकालिएको यी बालक र अब यिनलाई रक्षा गर्नेवाला, अब आमा त हुनुहुन्न, दुग्धपान कसले गराउने, रक्षा कसले गर्ने? इन्द्रले भन्नुभयो, मान्धाता, म यो बालकको रक्षा गर्छु, मसँग अमृत छ। देवराज इन्द्रले आफ्नो तर्जनी अम्ला भनेको चोर अम्लाबाट अमृत चुहाइदिएर बालकलाई पिलाउनु भयो। अब जसले मर्त्यलोकमा रहेर पनि अमृत पिउन पाएको छ भने ऊ कति शक्तिशाली हुन्थ्यो होला। चक्रवर्ती सम्राट भए। भगवान रामको वंशको कुरा है यो। मान्धाता यिनको नाम रह्यो। सोही दिनदेखि जति नै आमाको दुग्धपान गरे पनि बालकले अम्ला चुस्न छोड्दैन। राधे राधे। अम्लाबाट अमृत वर्षा हुन्छ। अम्ला चुस्ने बालक कहिलेकाहीँ सन्तोकी पनि हुन्छ अरे। कसैको अम्ला चुस्ने बानी हुन्छ, कसैको आमाको सलहरू यसो होइन चुस्ने बानी हुन्छ, कसैको आमाको केही लुगा थाङ्ना इत्यादिमा मुख छोप्ने बानी हुन्छ। छोराछोरीलाई आमाको जुन चाहिँ काखको समान स्वर्ग छोराछोरीको लागि अरू केही पनि हुँदैन भनेर बताएको छ। छोराछोरी जति नै ठुलो भए पनि आमा बाबाको वात्सल्य प्रेमको अगाडि सानै हुन्छ। एकचोटि भन्नुहोस् कृष्ण कन्हैयालालको। त्यही मान्धाताको जन्म भयो। यस्तै प्रकारले यहाँ कर्दम महामुनिले जुन चाहिँ विमानको रचना गर्नुभयो यसको नाम हो कामक। कामक भनेको कामनाको गतिले चल्नेवाला विमान। कथा भन्दा भन्दा कथा सकिन्छ कति 4 4:30 बजी, अनि म एकछिन मिरिक जानुपर्ने थियो भनेर यहाँ बसेर सोचिसक्दा पुगियो। फर्केर जानुपर्ने घरभन्दा आइपुगियो। अमेरिका जानु पर्यो भनेर सोचेको पुगियो, उहाँबाट घर जानु पर्यो भनेर सोच्दा आइपुग्यो। हो, त्यस्तो विमान पहिले नै रचना भइसके, निर्माण भइसके। अब अहिलेका वैज्ञानिकहरूले त प्लेनहरू पनि बनाए, तर त्यस्तो खालको त बनेको छैन नि त। अमेरिका जानु 18-20 घन्टा लाग्छ। कहीँ गृहस्थीले घुम्न जानु धेरैचोटि होइन नि, फेरि दिनैपछि हिँड्नु होइन, राधे राधे के भनेको छ, वर्षमा एकचोटि, धेरै भए सकिन्छ भने अझै पनि भयो, नभए सकिएन भने वर्षमा एकचोटि चाहिँ अलिक ओर पऱ्यो भने घुम्न जानु है गृहस्थीले नि। अब एक त रमाइलो पनि हुन्छ, अर्को संसारमा सुखी म मात्रै हो कि अरू पनि धेरै सुखी छन्, या दुखी म मात्रै हो कि मभन्दा पनि दुखी छन्, ज्ञान हुन्छ, हुन्छ कि हुँदैन? मनुष्य साराग्राही बन्नु, जहाँ पुग्छौँ जसलाई देख्छौँ जस्तो अवस्था भोग्छौँ एउटा ज्ञान लिएर आइहाल्नु। एउटा कथा सुनेको ठाउँमा अब सबै ज्ञान त बिर्सित हाल्छ ढोकाबाट जाने बित्तिकै, एउटा चाहिँ लिनु नि कम्तीमा, अर्को ठाउँमा अर्को लिनु, अर्को ठाउँमा अर्को लिनु, हजारौँ भइहाल्छ। साराग्राही बन्नु, कोही व्यक्ति साह्रै दुखी छ,
परताखिलबुद्धिवस्तुं
कम्तीमा म त बिहान बेलुका खाना पाउँदैछु, हेर बिचरा एक छाक पनि खाना पाएको छैन, त्यो दुःखबाट पनि तपाईँलाई चित्त बुझ्छ। त यस्ता प्रकारले कहाँ कहाँ घुम्नु भएछ भन्दा वैश्रमक वन कुबेरको, नन्दन वन देवताको बगैँचा। अब हामीले सामान्य बनाएको पार्क त कति सुन्दर हुन्छ, अब देवताको कस्तो थियो होला। सुरसन वन, पुष्पभद्रा, मान सरोवर, मानसी, चित्ररथी, यी अप्सरा, गन्धर्व, चित्ररथ आदिको भ्रमण गर्ने भूमि, सबै ठाउँमा घुम्न जानुभयो। तर अघि बिहे गर्दा एउटा शर्त राखेको रहेछ। के शर्त थियो भन्दा, हे मनु, तपाईँको छोरीसँग म विवाह त गर्छु, तर एउटा सन्तान हुने बित्तिकै फेरि तपस्या गर्न जङ्गल जान्छु है भनेर शर्त राखेको थियो।
सोऽयं
अब यो शर्तमा छोरी दिन पितालाई गाह्रो भयो। छोरीतिर हेर्नुभयो, छोरी हुन्छ भन्नुभयो। छोरीले भने, भोलि कसले देखेको छ र, आज यसो भन्दैछन्, भोलि एउटा दुईटा छोराछोरी भएपछि छोराछोरीको माया लाग्दै गएपछि यिनले के को घर छोड्थे, त्यो माया त्यस्तो हुन्छ अरे नि। विवाह गरेपछि अगाडि जुनसुकै शर्त भए पनि सबै छोडिँदै जान्छ, बिर्सिँदै जान्छ, जान्छ कि जाँदैन भन्नु त। पतिले पनि भन्छन् चिन्ता नगर न, बिहे गरेपछि हामी त्यहाँ जाउँला, बेलैदेखि माया लभ परेको छ भने नि अहिले म अनि भोलि अब घरमा भएपछि फेरि कता के अझै एउटा छोराछोरी भएपछि सबै हरायो, अर्को पनि भयो सबै हरायो।
स्वागतं ते।
विवाह के हो त भन्दा बन्धन। फेरि बन्धन हो भनेर फेरि धेरै पर पर पनि नगर्नु है, रात विवाह चाहिँ गर्नु।
देशनं
किन भन्दा अनुभव बिनाको ज्ञान भनेको सुगन्ध बिनाको फुल जस्तै मात्रै हो।
पृष्ठकिन्नो
सुगन्ध बिनाको फुल चाहिँ छ, तर त्यसमा सुगन्ध पनि भइदिए भए कति राम्रो हुन्थ्यो होइन। त्यस्तै अब विवाह नै नगरिकन वैराग्य आयो भने त्यो वैराग्यकन आएको वैराग्य। करेला तितो हुन्छ भन्ने कुरा सबैलाई थाहा छ, तर जसले खाएको छ त्यो स्वाद चाहिँ उसलाई मात्रै थाहा छ, बताउन सक्दैन। तितो त भन्छ नि, तर तितो मिठो खालको थियो कि नमिठो खालको थियो कि जसले खाएको छ उसलाई थाहा हुन्छ। त्यसले गर्दा 25 वर्षसम्म ब्रह्मचर्य, 50 वर्षसम्म गृहस्थ विवाह बन्धन, 50 देखि 75सम्म तीर्थव्रत धर्म कर्म विशेष चाहिँ, अनि 75 देखि पनि उता बाँच्यो भने चाहिँ सन्यास लिनु। सन्यास लिनु भनेको कलिकालमा रातो कपडा पहेँलो कपडा लाउनु भनेको होइन। सकिन्छ भने ठिकै छ, साधु सन्त बन्नु, तर सकिँदैन भने आफैले कमाएको सम्पत्ति, आफ्नै घर, आफ्नै परिवार, आफ्नै व्यवहार, अब छोराछोरीले गर्छन्, बुहारीहरूले गर्छन्, छोरीहरूले गर्छन्। कुनामा बसेर 5 मिनट भजन गरिन्थ्यो भने भजन बढाउँदै लाने, 10 मिनट, आधी घन्टा, 1 घन्टा, 2 घन्टा एकान्तवास बस्ने, त्यही हो सन्यास। मनबाट त्यो मोहलाई त्याग्दै जाने, आसक्तिलाई त्याग्दै जाने। भन्न त भनौँ, तर 50-60 वर्ष कटेपछि झन् लोभ लाग्छ राधे राधे। किन भन्दा त्यो जन्मिँदा पनि यस्तो थियो नि त, हात त बल्ल बल्ल आमाले यस्तो गर्दा गर्दा खुलाएको हात खुलो। 60 70 80 वर्ष अथवा 75 70 कटेपछि झन् यस्तै हुन थाल्छ, त्यसले झन् तान्छ अरे नि त। त्यतिखेर चाहिँ आफ्नो लागि लोभ हुँदैन, पतिको लागि पनि लोभ हुँदैन, छोराको लागि पनि खासै हुँदैन, बुहारीको नातिको लागि धेर हुन्छ, नातिनीको लागि धेर हुन्छ। हेर्नु त, त्यसले गर्दाखेरि हो त्यो धेरै मोहमा पनि पर्नु भएन। माया गर्नु ठिक छ, तर म भइन भने जगत कसरी चल्ला घर कसरी चल्छ भनेर धेरै चिन्तामा डुब्दै गयो भने चिन्ताले तपाईँलाई सताउँछ। त्यतिखेर तपाईँको चिन्ता गर्ने बेला होइन, चिन्तन गर्ने बेला हो। भोजन धेरै गर्ने बेला होइन, भजन गर्ने बेला हो भन्छन् साधुहरू राते राते। त्यतिखेर अब 60-70 वर्ष कटेपछि मजाले खाइयो भने त फेरि गाह्रो छ। अब भोजन कम्ती भजन धेरैको बेला हो भनेको है त त्यो। त्यसो भनेको शुभेच्छा हाँस्दै छैन हाम्रो त।
तत्काल 6 3 4
मोबाइल त बन्द छ, कति बज्यो? एक टाइम रहेछ नि हाम्रो।
6 आधी घन्टा।
म त 5 बज्न अँध्यारो अँध्यारो हुँदैछ, 5 बज्न आएको कि भनेको होइन रहेछ। बोले कृष्ण कन्हैयालाल की। अब शर्त के थियो त भनेर भन्दा एउटा सन्तान हुने बित्तिकै जङ्गल जान्छु भन्नुभएको थियो कर्दम महामुनिले। 9 वर्ष घुम्नु, 10 वर्ष जम्मा घुम्नु भएछ त्यो विमानमा बसेर नि। त्यो विमान कस्तो छ, विशाल महल छ, दरबार छ, त्यहाँ मनुष्यलाई चाहिने सबै सुख सुविधा छ। यादै भएन, किन भन्दा सुखका पलहरू कति छिटो बित्छन् याद हुँदैन। याद गर्नुहोस् है त, दुःखको क्षण एकछिन बिताउँदा पनि वर्षौँ जस्तो लाग्छ, तर सुखको क्षण भनेको कति छिटो बित्छ थाहै हुँदैन। यस्तै भयो यहाँ कर्दम महामुनिलाई, देवहूतिलाई। एउटा सन्तान हुने बित्तिकै जङ्गल जान्छु भनेको थियो, 9 जना छोरी भएछन्। के भए? 9 जना छोरी भए। फर्केर त्यही ठाउँमा आउनुभएको। आफ्नो आश्रममा त ठुला ठुला रुख उम्रेर आश्रम पनि छैन, नदीमा बाढी आयो, कहिले बगाएर लगेको थाहा छैन, घर पनि छैन। यसो हेरेको पहिले म एक्लै थिएँ, विवाह गरेँ 2 जना भइयो, अहिले त 11 जना भइयो। राते राते होइन, चिन्ता भयो। राम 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 राम, एउटा सन्तान हुने बित्तिकै जङ्गल जान्छु भनेको हामी त 11 जना 9 जना छोरी भएछन्। ल देवहूति, यी छोरी तिमी सम्हाल, म त जङ्गलतिर लागेँ है भनेर कर्दम ऋषि जङ्गल जान लाग्नु भएको। आज देवहूतिले च्याप्पै हात समात्नुभयो, खबरदार, छोराछोरी जन्माएर मात्र हुन्छ, अब यिनीहरूलाई हुर्काउनु पर्दैन, पढाउनु पर्दैन, विवाह गर्नु पर्दैन, कहाँ जङ्गल जानुहुन्छ? पत्नीले जब भन्नुभयो, समय बित्दै गयो, आज छोरीहरू पनि ठुली भए। अनि जान चाहनुभएको आज पत्नीले भन्नुभयो, देवहूतिले भन्नुभयो, तपाईँले तपस्या गर्दाखेरि एउटा वरदान माग्नु भएको थियो अरे, भगवान्लाई नै पुत्रको रूपमा माग्नु भएको थियो अरे, छोराको रूपमा माग्नु भएको थियो अरे, बिर्सिनु भयो भनेर भन्दा आज कर्दम ऋषिलाई याद भयो, अरे देवी तिमीले सम्झायो, भगवान्ले मलाई वचन दिनुभएको थियो, म स्वयं तिम्रो घरमा पुत्र बनेर आउनेछु, छोरा बनेर आउनेछु भनेर भगवान्ले वरदान दिनुभएको थियो। आज पत्नीको माध्यमले भगवानको याद आयो कर्दम ऋषिलाई। पत्नीलाई धन्य धन्य भन्नुभयो, अरे देवी तिमीले बडा राम्रो कुरा सम्झायो, वास्तवमा भगवान्ले मलाई वरदान दिनुभएको थियो।
मोक्षमन्यहेतु।
मया प्रोक्तं हि लोकस्य प्रमाणं सत्यलौकिके। भगवान्ले जुन चाहिँ मलाई वचन दिनुभएको थियो, नभन्दै समय आयो, भगवानको आशीर्वादको समय आयो। आज देवहूतिको माध्यमद्वारा कर्दम ऋषिको आश्रममा भगवानको पाँचौं अवतार कपिलदेवको रूपमा आउनुभयो। हे पिताजी, यद्यपि तपाईँले मलाई प्राप्तिको निमित्तै तपस्या गर्न भनेर जङ्गल जान चाहनुभएको म स्वयं प्राप्त भइसकेँ, जङ्गल जानु आवश्यक छैन, तर पनि संसारको जुन चाहिँ एउटा धर्म छ, गृहस्थ मानवको जो धर्म छ त्यसलाई तपाईँ स्वीकार गर्नुहोस्, सन्यास लिनुहोस् भनेर आज
स्मरन्त पितरं तान् वदामि एतज्जनाभवदे
भगवान कपिलदेवको आज्ञा हुँदाखेरि कर्दम महामुनि अब जङ्गलतिर प्रस्थान गर्नुहुन्छ। अब आमा छोरा मात्रै घरमा हुनुहुन्छ, छोरीहरू पनि विवाह भएर गइसके।
चेतं न तथैव दैत्य
साथ दिने भनेको त धर्मपत्नी या धर्मपति भनेको छ।
गर्भे
अन्तमा छोराछोरी आफ्नो आफ्नो बाटो लाग्छ। अब यहाँ पति पनि जङ्गल गइसके पछाडि माता एक्लै हुनुभयो।
देवी बुद्ध
एक दिन यिनले थाहा पाउनुभयो मेरो छोरो भनेको त सामान्य पुत्र होइन अरे।
स्थानि
कोषं निगीर्ण मनलो यथा। अनिमित्ता भागवती भक्ति, कुनै पनि निमित्त नराखिकन, हेतु नराखिकन, केही पनि भगवानसँग नमागिकन भगवानसँग सम्बन्ध बनाएर गरेको भक्ति सर्वश्रेष्ठ भक्ति हो।
सर्वकल्पित
अनि भगवानसँग अलिकति केही मागेर, कसको लागि? छोराको लागि, छोरीको लागि, परिवार।
छायामुपेत
अब आफूले धर्ममा खर्च गरेर अर्कालाई नाशको लागि जुन भक्ति गरिन्छ भने त्यो चाहिँ निकृष्ट भक्ति भयो, त्यो चाहिँ तल्लो कोटिको भक्ति। भक्ति त त्यो पनि भक्ति हो। अनि आफ्नो हुँदो, छोराछोरीको पनि हुँदो, परिवारको हुँदो उन्नति प्रगति होस् भनेर गरेको भक्ति राजसी भक्ति, मध्यम कोटिको। त मलाई केही प्राप्ति, प्राकम्य, ईशित्व, वशित्व आदि गरेका जुन चाहिँ अष्टसिद्धि, नवनिधि आदिको यहाँ चर्चा भएको छ। अब यो सुन्दाखेरि हामीलाई किंवदन्ती जस्तो लाग्छ, कथा जस्तो लाग्छ, त्यही भएर मैले भन्ने गरेको छु। जसलाई अब आधी घन्टा एउटा शुद्ध आसनमा मेरुदण्डलाई सिधा बनाएर त्यस्तै हो, ज्ञान पनि त्यस्तै हो।
येन
त्यसले गर्दा बहिरङ्ग वृत्तिबाट मनलाई खिचेर, बुद्धिलाई खिचेर अन्तरङ्ग वृत्तिमा आफूभित्रै प्रविष्ट गरेर त्यतिखेर यो काम, वासना, ईर्ष्या, अहङ्कार, अभिमान, रिस, राग, वै मनुष्यता, संसारको जुन चाहिँ यो घृणा आदिलाई बिर्सेर जो आफूभित्र फर्किन्छ भने अलिकति उसलाई आनन्दमा डुब्दै गर्दा नै थाहा हुन्छ योग अभ्यासका कुराहरू, नत्र भने त कथा मात्रै हुन्छन्।
प्रभासं हरिं
राधे राधे। अब अहिले त डाक्टरहरूले पनि त योग गरिराख्नु भएको छ नि, छ कि छैन भन्नु त? किन भन्दाखेरि हामी जति नै अगाडि पुगे पनि 21औं शताब्दी त होइन भनेको छ। चाक्षुषी विद्या भनेको सूर्य विद्या, पहिलेको समयमा ज्योतिष भनेको ज्योतिष विज्ञान, ग्रह नक्षत्र खगोल सूर्य चन्द्र तारागणको दूरी, कसको प्रभाव कसमाथि कसरी। हाम्रा ऋषिमुनि तुलसीदासले हेर्नु त, अब तुलसीदासको कथा त आजभन्दा 250-300 वर्ष अगाडिको कुरा हो नि त। भनेपछि हामी जति नै अघिल्लो शताब्दीमा गए तापनि अहिले पनि प्रमाणको लागि हेर्नुहोस् है। त्यसले गर्दाखेरि कालचक्र आदिको गणना। अब यहाँ अष्टाङ्ग योग अब प्रयोग गर्छौँ यदि भने सबैभन्दा पहिलो सिद्धि हुन्छ भूत सिद्धि। सजिलो छ, काँडा आउने रुख थाहा छ नि, धामीले पनि भन्छन्। चोप आउने रुख थाहा छ नि, निबारो भयो, बडर भयो, पिपल भयो, बर भयो। तराईतिर भनेको, दक्षिणतिर भनेको त्यसमा पानी लिएर जाने चलन थियो। अनि सरसफाइ गरेर उब्रेको पानी बबुलको पेडमा लगाउनु, आफूले गरेको फोहोरलाई नहेर्नु र तिमीहरू जुन मनमा इच्छा छ त्यो चिन्तन गर्नु, फर्केर आउनु। 15 दिन यो गर्यो भने तिमीलाई भूतको दर्शन हुन्छ, हैन, भूत सिद्धि। अनि त्यतिखेर तिमी नडराउनु, डरायो जाँदैन जान्छ हो। त्यो प्रक्रिया चाहिँ शुद्ध हुनुपर्छ, मन्त्र शुद्ध हुनुपर्छ, त्यो प्र्याक्टिकल हो। यस्ता प्रकारले शास्त्रमा बताएको छ। बोले भागवत भगवान की। त्यसलाई अष्टाङ्ग योग भनियो।
इयं च सुदति
अगाडि गएर पनि गरेको छैन भने त्यो व्यक्ति शून्यतामा मात्रै चाहिँ मोक्षको अधिकारी बन्दछ। पुण्यले के दिन्छ? स्वर्ग दिन्छ। पापले के दिन्छ? नरक दिन्छ।
जनवासं
पाप र पुण्य केही छैन भने त निर्मल भयो। निर्मल मन जन सोमै पावा। मुख हजारै चढाइदियो तर मन चढाउनु बडा गाह्रो छ। मन चढाएपछि त भक्ति हुन्छ, भक्तिमा आनन्द आउँछ। फेरि सांसारिक आनन्द छुट्ने हो कि पार्टीमा जान छुट्ने हो कि? राधे राधे होइन। भक्ति जुन चाहिँ छ वास्तवमा सर्वोपरि भक्तिमा जो आनन्द छ। अब अलिकति यहाँ साङ्ख्ययोग आदिको कुरा गर्दै गर्दा नरक आदिको कथा बताउनु भयो।
प्रसङ्गोऽयं
सामान्य भाषामा बुझ्ने हो भने नरक भनेको के हो त भन्दा धोबीको घाट। जसरी कहाँ जानुपर्छ भन्दा नरक जानु पर्यो। त्यहाँ यमका दूत रूपी धोबीले उसलाई कति कुर्ता सुकिलो हुन्छ त्यति बेर कुर्छन्, राधे राधे, केमा डुबाउने हो कि। अनि यहाँ चाहिँ मान्ने, अलिकति गल्ती गर्दा पुलिसले समात्यो भने जेल रूपी नरकमा लगेर हाल्छन्। कति उसले पाप गरेको छ त्यही अनुसारको नम्बर धारा अनुसारको उसलाई कारवाही हुन्छ। त्यो चाहिँ मान्ने अनि त्यो नरक नमान्ने हुँदैन। राधे राधे। त्यहाँ झन् साह्रो भयङ्कर छ। तर नराम्रो कर्मको फल भोग्नको लागि तपाईँ यहाँ नभोगिकन कहिले सकिँदैन भनेको छ। अवश्यमेव भोक्तव्यं कृतं कर्मं शुभाशुभं नाभुक्तं क्षीयते कर्म कल्पकोटि शतैरपि। आफूले गरेको कर्मको फल आफैले भोग्नुपर्छ, अर्काले भोगिदिएर त्यो सकिँदैन। जस्तो कि तपाईँहरू बाटामा हिँड्दै हुनुहुन्छ, कहिलेकाहीँ हामी बाटामा हिँड्दै हुन्छौँ, ठेस लाग्यो,
अभिषिक्तपितरं बाल प्रजा
लाग्छ नि, पहिले त यो बाटो यता जान निकै अप्ठ्यारो थियो, ठेस लागेन, लाग्छ नि कहिलेकाहीँ, खुट्टा दुख्यो, अम्लै भाँच्यो होला, खुन आयो होला। अगाडि पनि साथी छन्, पछाडि पनि साथी त हिँड्दैछ, देखि ओहो हुन्छ हुँदैन नि, तपाईँले भोग्नै पर्यो, कति दिनमा निकाउने हो, दबाई लाउनै पर्यो, त्यो दुखेको सहन गर्नै पर्यो।
तस्य मे
यस्तै कमाएर तपाईँले ब्याङ्कमा राख्नुभयो,
मम परया विन्यतनन
या त हकवालाको नाम दिनुभएको छ भने उसले पाउँछ, या तपाईँले नै पाउने हो, अर्को जाँदा पाउँदैन। स्वर्गरूपी धन पनि तपाईँले जम्मा गरेको छ, पुण्यरूपी धन भने भोग्नेवाला तपाईँ नै हो। पापरूपी धन तपाईँले कहिलेकाहीँ त्यस्तो हुन्छ नि मामा, हुन्छ हुँदैन, खाना खाँदै बिर्सिन्छ। खाना खाँदाखेरि मन, अहिलेका केटाकेटीहरू जतिखेरै मोबाइलमा खाना खाँदा पनि जतिखेरै के खाए नै थाहा पाउन छोडे, राधे राधे भनेको। भोजन गर्दा तिनवटा कुरा, एउटा स्त्री र पुरुषको संयोगबाट जब आमाको गर्भमा कुनै बालकको जन्म लिने अवस्था आउँछ भने कललम त्वैक रात्रमा पञ्चरात्रमा भूतभूतम, 5 रात्रि पर्यन्तमा भूतभूत पानीको फोकाको जस्तो आकार, 10 दिनमा बयरको दानाको समानको आकार, 1 महिनामा मनुष्यको एउटा आकृति। यो मर्त्यलोक संसारमा आएर पूर्ण सुखी कोही छैन अरे। उसले आफूले छातीमा हात राखेर भन्न सक्दैन कि म पूर्ण सुखी छु भनेर।
न यत्र
गर्भमा पनि दुःख, जन्मिँदा दुःख, हुर्किँदा दुःख, युवामा दुःख, बुढेसकालमा दुःख।
उन्मुखच्युतो।
अझै के चार ठाउँमा ज्ञान हुन्छ, ध्यान दिनु है त, चार ठाउँमा। पहिलो ज्ञान हुन्छ गर्भ अवस्थामा, 7 महिनाको गर्भको अवस्थामा ज्ञान हुन्छ। दोस्रो अवस्था हुन्छ गर्भे व्याधौ श्मशाने च। दोस्रो ज्ञान हुन्छ रोगी अवस्थामा, डाक्टरले भन्नुभयो अब कुनै उपाय छैन, घर लानु। साथी भनेपछि मलामी है, राम नाम सत्य है भन्दै मलामी जान्छौँ। अनि 7 तलाको चितामा अथवा कसैको जलाउने चलन, कसैको भूमिमा राख्ने चलन हुन्छ। दिलमा बसेका मलामीलाई आमाको गर्भबाट बालक जब जन्म लिने बेला हुन्छ, आमालाई पनि कष्ट भयो, बालकलाई पनि कष्ट भयो। जन्म त भयो प्रसुति वायुको माध्यमद्वारा। अघि गर्भमा जन्मिँदा रुनु, मर्दा नरुनु, मर्दा खुसी हुनु। असली ज्ञान चाहिँ त्यो हो, तर कहाँ हामी सक्छौँ र सक्छौँ, सक्दैनौँ नि त। मर्दा चाहिँ अथवा अन्तिममा चाहिँ नरक हो। हेर्नुहोस् है त, इच्छा विपरीत, इच्छा पुरा नहुनु पनि के हो त भन्दा दुःख हो नि त। अलि ठुलो हुँदै गयो, अब शिशु अवस्थामाबाट किशोर अवस्थामा आउँछ, बढ्दै गयो अलिकति माथि। जसरी शरीर वृद्धि हुँदै जान्छ, उसका कामना वृद्धि हुँदै जान्छन्, इन्द्रिय वृद्धि हुँदै गए, यतिखेर पनि उसलाई पूर्ण सुख प्राप्त हुँदैन। कपिलदेव भगवान्ले भन्नुभयो, माता पनि प्रसन्न भए, पुत्र तिमीले मलाई बडा सुन्दर ज्ञान दियौ, अब म के गरौँ भनेर भन्दा आमालाई भन्नुभयो, तपाईँ पिताको मार्गलाई अवलम्बन गर्नुहोस्। कपिलदेव भगवान पनि त्यहाँबाट उठेर कपिल दुईजना पत्नी छन्, एउटीको नाम छ सुनीति, एउटीको नाम छ सुरुचि। सुनीति भनेको शास्त्रीय नीति, सामाजिक नीति, मर्यादाको नीति। स्वरुचि भनेको आफ्नो मात्रै नीति। ताराको रूपमा चम्किरहेका छन्, ध्रुवको कथा आउँछ नि होइन। तर अब सुरुचिका छोराको नाम छ उत्तम। अब यहाँ सौता सौताको कुरा छ, तर यो कथालाई भन्न खोजेको सौता सौता भन्न खोजेको होइन। हामी एक दिन शिकार खेल्न भनेर गए उत्तम, यक्षहरूले मारिदिए। उत्तमको कथा छैन भागवतमा, कथै सकियो। भनेको छोटो सोचबाट उत्पन्न भएको फलको आयु पनि छोटो हुन्छ। सुन्दर नीति, शास्त्रीय नीतिबाट उत्पन्न भएको फल ध्रुव पुत्र अहिले पनि चम्किरहेका छन्। यो कथाले यसो भन्न खोजेको हो। अगाडि गएर दक्ष प्रजापतिको कथा आउँछ भागवतमा। अब यहाँ त 5 दिनको पाठ पारायण कथा, सारांश कथा हो, 7 दिनमा त भ्याइँदैन भए तापनि अब यो कथाले चाहिँ के भनेको त भन्दा अब पार्वतीको कथा हामीलाई थाहा छँदैछ, दक्षको कथा हामीलाई थाहा छँदैछ, शिवजीको त स्वरूप हामीलाई थाहा छँदैछ। यो कथाको सारांश चाहिँ के हो त भनेर भन्दा भगवान शिव भनेको करुणा, राधे राधे भनेर शिवलाई निन्दा गरे। अब विभिन्न स्वभावको कारणले गर्दा नराम्रो हुनु त आफ्नो ठाउँमा छ, तर शिव त त्यस्तो होइन। शिव त देवादिदेव महादेव हुनुहुन्छ। को दुखी हुन्छ त भन्दा, को भोकै हुन्छ भन्दा देवताहरू भोकै हुन्छन्। जसरी हामीले यहाँ 5 दिनको पुराण थालेका छौँ नि, गुरुजीहरू भोकै हुन्छन् भन्नु त, हुँदैन नि, बिहानै दुईचोटि भइसक्यो, भरे फेरि खाने हो, कसरी भोकै भयो होइन? आज त बिहानै दुईचोटि मजाले भइसक्यो, हिजो त त्यस्तै थियो, ठिकै थियो होइन? समय लाग्छ नि कहिले त। गुरुजी त भोकै हुँदैन। भोकै को हुन्छ भन्दा यहाँ देवी देवतालाई हामीले के चढाएको छ बिहान पूजा गर्दा? एक थोपा पानी, एक थोपो दही, एक थोपो दुध, त्यतिले भगवान अगाउँछन् त। जबसम्म हवन हुँदैन तबसम्म देवताहरू अगाउँदैनन्। जबसम्म देवताहरू अगाउँदैनन्, सन्तुष्टि हुँदैन, तबसम्म आशीर्वाद दिँदैनन्। अगाएको व्यक्तिले दिएको आशीर्वाद छिट्टै लाग्छ, भोकाएको व्यक्तिले के को आशीर्वाद दिन्थ्यो? उसको ध्यान नै पेटतिर हुन्छ। त्यही भएर बेला बेला त्यो माडवाडी हेऱ्यो गुरुजी, माडवाडीहरू चाहिँ पहिले गुरुजीहरूलाई अगाएर मात्रै पढ्नु है भन्छन्, बडा अचम्मका नि। ठिकै छ, आफ्नो आफ्नो परम्परा हो, केही छैन। भनेको अगाएको साधु सन्त सन्तुष्टि भएको व्यक्तिले दिएको आशीर्वाद छिटो लाग्छ भन्ने मान्यता। देवी देवताहरूले जबसम्म स्वाहा स्वधा हुँदैन तबसम्म आशीर्वाद दिँदैन। त्यही भएर हवन, अन्तिमको हवन भइसके पछाडि अब यज्ञ सफल भएन, हवन हुने कुरै भएन, देवताहरू भोकै भए। भगवान शिवको वन्दना गर्न भनेर गए। भगवान शिवको एउटा नाम हो आशुतोष। आशु भनेको शीघ्र छिट्टै, तोष भनेको सन्तुष्टि हुने, खुसी हुने देवता पनि शिव नै हुनुहुन्छ। एउटा बेलपत्ता चढाए पनि, एक लोटा पानी चढाए पनि। एउटा भक्त त यसै गरी कथा सुन्न आएको रहेछ, खामामा अडेस लागेर कथा सुन्दै रहेछ। गुरुजीले भन्नुभएछ शिवजीलाई एउटा कुरा चढाउनु साह्रै छिटो खुसी हुनुहुन्छ भन्ने कथा सुनेछ नि। अरू बेला निदा आएछ, थाहै छैन कथा कति बेरको भयो। यो कथा चाहिँ याद गरेछ। अब एक दिन यसो विचार गरौँ, के के चढाउँदा शिवजीलाई? कसैले बेलपत्ता चढाएको छ, मन्दिरमा गएछ। अब कहिलेकाहीँ अल्प ज्ञान भयङ्करी भनेको छ। अल्प ज्ञान हुनु पनि फेरि भयङ्कर, त्यसले दुर्घटना निम्त्याउँछ नि त। जसको विषयमा पूर्ण रूपले बुझेको छैन भने व्याख्या गर्न पनि मिलेन। एक दिन एकछिन त सुनेको उसले, कसैले बेलपत्ता, कसैले धतुरो, कसैले फलफुल चढाउँदैछन्, दुध शिवजीलाई। उसले विचार गर्यो, यसो मन्दिरको वरिपरि हेरेको त माथि त सुनको घन्टी पो रहेछ यत्रो शिवजीदेखि माथि। यसले विचार गर्यो, चढाउन त भोलि पछि चढाउँला, बरु हो यो चाहिँ घन्टी चोर्न पाए मेरो जीवन सफल हुन्थ्यो। अरू त बेलपत्ता के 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 चढाउँदै थियो, अलिकति भक्तजन पातलो भएको बेलामा यसो निकाल्न खोजेको भेट्दैन, वरिपरि चढ्ने केही छैन, कुर्सी छैन। यसो हेरेछ शिवलिङ्ग अलि अल्गो नि, भगवान् शिवलिङ्ग शिवपिण्डीको अलिकति अल्गो दिएको, त्यहीँ चढेछ आफू। शिवलिङ्गमाथि चढेर घन्टी फुकाउँदै गर्दा भगवान् शिवजी प्रकट हुनुभयो। श्री शङ्कर महादेव की। शिवले त खुसी हुँदै भन्नुभएछ, परम ब्रूहि भक्त परम ब्रूहि। अरू भक्तले त कसैले बेलपत्ता चढाउँथे, कसैले भाङ धतुरो चढाउँथे, तिमीले त आफूलाई नै चढायो, वरदान माग भन्नुभएछ शिवजीले। हो त्यस्तो शिवजी साह्रै छिटो खुसी हुनुहुन्छ अरे। देवादिदेव महादेव। त्यही भएर शिवजीको पूजा गर्दा सबैभन्दा ठुलो शिवजीको पूजा भनेको रुद्राभिषेक। सम्भव हुँदाखेरि महिनामा एकचोटि, सम्भव नहुँदा वर्षमा दुईचोटि, यति गर्दा पनि सम्भव भएन भने श्रावण महिनामा अथवा शिवरात्रिमा भगवान शिवको आराधना गर्नु। भगवान शिवको नाम मात्रै भिन्न हो। यदि भगवान शिवलाई सबैले मान्छन्, मुसलमानले त मानिरहेका छन्, पुजिरहेका छन्, राधे राधे। अब कंसले शत्रु मान्थ्यो, रावणले शत्रु मान्थ्यो रामलाई, तर पनि कल्याण भयो। भक्तले भगवान मान्छन्, उनीहरू के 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 मान्छन्। आगोलाई जानी जानी छोए पनि पोल्छ, अन्धारमा छोए पनि पोल्छ। भगवान शिव भनेको सनातन। सनातन शब्द चाहिँ शिवको अगाडि लाग्छ। एष ब्रह्म सनातन, शिव एकाक्षरी पूर्ण ब्रह्म, ओमकार स्वरूप, निष्कल। हजुर अर्को अलिकति कुरा बताउँछु है मैले, ध्यान दिनु होला। शिव स्वरूप हामीले गणेश राखेका छौँ, नरिवल किन राखेको त? कसैलाई सोध्नु हो नरिवलमा किन पूजा गर्ने? कसैले सुपारी राख्नुहुन्छ गोलो, गणेशको पूजा गर्दा नरिवल छैन भने गोलै वस्तु राख्नु।
लामो राख्न पाइँदैन। शिवलिङ्गको पूजा गर्दा पनि जति नै अल्गो शिवलिङ्गको स्वरूप भए तापनि माथिको जुन चाहिँ आकार हुन्छ त्यो चाहिँ गोलाकृतिको हुनु पर्यो। माथि त गोलै हुन्छ नि त, माथि शिवको जो शिर छ, ब्रह्माण्डको जो भाव छ, गोलो वस्तुको केन्द्रबिन्दु पत्ता लगाउन गाह्रो हुन्छ। राधे राधे फुटबल हुन्छ नि, फुटबल भकुन्डो कहाँनिर यो यसको बीच भनेर खोज्दा खोज्दै त्यो घुमेको घुम्ने थाहै पाइँदैन, थाहा हुन्छ त हुँदैन नि त। त हामीले नरिवल पूजा गर्नु भनेको चाहिँ असली पूजा, मूर्ति पूजा भनेको चाहिँ मूर्तिमा भगवान मानेको हामीले, तर नरिवलमा या सुपारीमा पूजा गर्नु भनेको चाहिँ निर्गुणको पूजा हो। निर्गुण, जसको आकार छैन, जसको जन्म छैन, जो अजन्मा हुनुहुन्छ, जसको कुनै स्वरूप नै छैन। अब निर्गुणसम्म त पुग्न हामीलाई गाह्रो हुन्छ, त्यही भएर हामीले मूर्ति पूजा गरेको हो। यद्यपि लक्ष्य के हो त भन्दा निर्गुणकै पूजा हो। त्यही भएर गोलो वस्तुमा गणेशको पूजा हुन्छ, गोलो सुपारी आदिमा गणेशको या शिवजीको शिवलिङ्ग आदिको पूजा हुन्छ, रुद्राक्ष आदिमा। अब गोलो नरिवल भयो, गोलो बेलको फल आदि भयो, यस्ता कुराहरूमा भगवान शिवजीको पूजा गर्नु भनेर बताएको छ। किन भन्दाखेरि भगवान शिवको नाम हो निष्कल, एकाक्षरी, अनि ओमकार पनि, ओमकार पनि तपाईँ पुरै घुमाउनु अनि यसो गरेर यति पनि गरिसक्दा र माथि चन्द्रबिन्दु पुरै गोलाकार बनिन्छ। त्यही भएर आरती गर्दा कम्तीमा 14 चोटि घुमाउनु एकजनाले, 14 चोटि घुमाउनु एकजनाले। अब कहिलेकाहीँ त धेरै भिडभाड हुन्छ, फेरि साथीलाई दिएन भनेर रिसाउलान् होइन, ठिकै छ। अब त्यस्तो भएन भने 3 चोटि। आरती कसरी घुमाउनु भन्दा जस्तो ओम त थाहा छ नि त हामीलाई, ओम ओम यसो गर्दै फेरि यसो गर्दै तल ल्याएर होइन माथि यसो, अनि ओमकारको स्वरूपमा आरती घुमाउने हो, त्यति मात्रै, अरू केही पनि। किन भन्दाखेरि एकाक्षरी निष्कल पूर्णब्रह्म परमात्मा भगवान शिव, त्यही भएर ओमकारको उच्चारण गर्दाखेरि सम्पूर्ण देवी देवताको पूजापाठ गरेको फल प्राप्त हुन्छ भनेर सम्पूर्ण देवी देवताहरूले भगवान शिव पार्वतीको विवाहमा शिवजीको गोत्र नभेट्दाखेरि सम्पूर्ण देवी देवताहरूमा हाहाकार भयो। ऋषिमुनिहरूले पनि केही पनि थाहा पाएनन्। पार्वतीको साथमा विवाहको लगन बित्न लागिसक्यो। सबै देवी देवताले एकै स्वरमा ओमकार ध्वनि उच्चारण गर्न सुरु गरे। सम्पूर्ण देवी देवताले एकै स्वरमा ओमकार ध्वनि उच्चारण गर्दा जुन चाहिँ ओमकारबाट नाद ब्रह्म शब्द निस्क्यो, त्यो त्यसैलाई नाद शब्द दिएर शिवको गोत्र चाहिँ नाद गोत्र हुन्छ है भनेर ब्रह्माजीले शिवको गोत्र भनिदिनु भयो। यद्यपि शिवको नाम छैन, शिवको जन्म छैन, शिव देवादिदेव महादेव हुनुहुन्छ, शिव अजन्म हुनुहुन्छ। अनि शिवलाई वेदले भन्छ यसो ब्रह्मा सनातन। वेदले जति पनि व्याख्या गरेको छ शिवको चर्चा गरेको छ। जति पनि संसारका सम्प्रदायहरू छन् शिवबाट प्रारम्भ हुन्छ, जति पनि ज्ञान छ शिवबाट प्रारम्भ हुन्छ। हामी के भन्छौँ सरस्वती पूजाको दिन के को लागि पूजा गर्छौँ? सरस्वतीको ज्ञानको लागि। तर जबसम्म शिवको आशीर्वाद हुँदैन, सरस्वती भनेको चाहिँ यो पुस्तक, ध्यान दिनु है त, यो पुस्तकले के हो? सरस्वतीको मूर्ति। तर यो भित्रको ज्ञान मलाई राम्ररी आओस् भन्नको लागि आशीर्वाद चाहिँ कसको चाहिन्छ भन्दा विद्यापतिम त गिरिशम, शिवको आशीर्वाद। विद्या दिनेवाला पनि शिव। पुस्तकको स्वरूप चाहिँ सरस्वतीको मूर्ति हो, वीणा पुस्तक धारिणी। तर त्यो ज्ञान आओस् भन्नको निमित्त पूजा चाहिँ भगवान शिवकै आशीर्वाद चाहिन्छ भनेर भगवान शिवलाई एष ब्रह्म सनातन, सनातन ब्रह्म निष्कल शिव भनेर शिव महापुराणमा, देवी भागवतमा, भागवत आदि भन्ने कथा आउँछ। भागवतमा धेरै ठाउँमा सनातन जो शब्द आएको छ, सनातन शब्दको चाहिँ पर्यायवाची जो शब्द भनेकै भगवान शिव हुन्, भगवान रुद्र हुन्। बोले भागवत भगवान की, कृष्ण कन्हैया लाल की, आनन्द गन्ध भगवान की। त अघिल्ला बडा सुन्दर कथाहरू रहेका छन्, भूगोल, खगोल, इतिहास, 28 प्रकारका नरक, मैले अघि नरकको कथा पनि बताएँ। भगवानका एउटा नामको महिमा अजामिलोपाख्यानद्वारा गुरुदेव सुखदेवले राजा परीक्षितलाई व्याख्या गर्नुभएको छ। 10जना छोराहरूमध्ये कान्छो छोराको नाम थियो नारायण। नारायण छोरो चाहिँ कसरी गरी खान्छ, कहिले ठुलो हुन्छ भनेर चिन्ता गर्दा गर्दा अजामिलको मृत्यु भएको कारणले गर्दा अजामिलको सद्गति भयो, मुक्ति भयो भन्ने कथा भागवतमा आउँछ। चाहे छोरा सम्झेर भज्नुहोस्, चाहे भगवानलाई साथी बनाउनुहोस्, चाहे भगवानलाई भगवान सम्झिनुहोस्, तर भजन चाहिँ गर्नुपर्छ, सम्झिनु चाहिँ पर्छ। भगवानलाई हामीले दया गर्छौँ भने, भगवानलाई हामीले याद गर्छौँ भने भगवानले के गर्नुहुन्छ अरे? दया गर्नुहुन्छ। एउटा छोटो मिठो एक दुई लाइन भजन